नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज सहरी सुशासन विकास व्यवस्थापनका विषयमा कुरा गर्ने पालो। कम भएको छ तर सिद्धिएको त छैन नि।
हामी अहिलेसम्म सकेनौँ भनेर फर्केको अवस्था छैन।
स्थानीयले भन्नुहुन्छ नगर प्रहरी 24 घन्टा सडकमा उभिनु पर्यो, त्यहीँ हुनु पर्यो।
दर्शकवृन्द, विकास व्यवस्थापन र सहरी सुशासनका लागि नगर प्रहरीको ठूलो भूमिका छ, तर समय समयमा नगर प्रहरीसँग नागरिकहरूको अन्तर्द्वन्द्व जस्तो पनि देखिन्छ। राजधानी सहरलाई विषय बनाएर हेर्ने हो भने नगर प्रहरीले के गरिरहेका छन्, नागरिक र नगर प्रहरी बीचको सम्बन्ध कस्तो हुनुपर्छ, अहिले कस्तो छ विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग नगर प्रहरी नायब उपरीक्षक द्वय विष्णुप्रसाद जोशी र दिनेश अर्याल हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
कार्यक्रमको पहिलो प्रश्न यहाँलाई, तपाईँ काठमाडौँ महानगरको मध्य क्षेत्र 16वटा वडालाई समेटेर प्रमुख भएर काम गरिराख्नु भएको छ।
डेफिनेटली।
त्यो क्षेत्रको प्रमुख समस्या के हो सहरी व्यवस्थापनको?
यो क्षेत्रमा अब भन्दाखेरि हेर्नुहोस्, प्रमुख समस्या भनेको फोहोर मैला र फुटपाथ हो र विज्ञापन पनि त्यत्तिकै समस्याको रूपमा छ। यता कता छाडा चौपायाहरू पनि यस क्षेत्रका समस्याहरू हुन्, तर बिस्तारै निराकरण हुँदै गइरहेछ,
बिस्तारै कम हुँदै गएका छन्।
कम हुँदै गइरहेछ।
यहाँ पूर्व क्षेत्रमा काम गर्नुहुन्छ।
हजुर।
मध्य क्षेत्र र पूर्व क्षेत्रका केही साझा समस्या छन् कि समस्या पृथक हुन्?
होइन, समस्या साझा पनि छन्, पृथक पनि छन्। मेरो पूर्व क्षेत्र अन्तर्गत 7वटा वडाहरू पर्छ। पूर्व क्षेत्रमा खास भन्ने भने हाम्रो यो संसद भवनदेखि लिएर विभिन्न इम्पोर्टेन्ट ठाउँहरू छन्, त्यसले अलि बढी जटिलता देखाउँछ। त्यसले समस्या हाम्रो त्यो छाडा चौपाया, फोहोर मैला, तपाईँको होर्डिङ बोर्ड, अनेक त्यसबाहेक पशु बधशाला, विविध समस्याहरू छन्।
कस्ता खालका समस्या छन् त्यहाँ? यहाँहरूका साझा समस्याहरूमध्ये विज्ञापन व्यवस्थापन गर्ने चाहिँ साझा नै समस्या होला, भित्री क्षेत्र भए पनि बाहिरी क्षेत्र भए पनि। अर्को छाडा चौपायाको कुरा पनि छ र सबैभन्दा नगर प्रहरीसँग जोडेर आउने भनेको चाहिँ यो फुटपाथ, सडक पेटीमा गर्ने व्यापारको प्रसङ्ग छ। यहाँकोमा बढी होला, भित्री सहरी क्षेत्र पर्छ।
मेरोमा अलिकति भित्री सहरी क्षेत्र भएको कारणले गर्दाखेरि मान्छेको बाहिरबाट काठमाडौँ भ्याली बाहिरबाट माइग्रेट भएर आउनेहरू म्याक्सिमम् मान्छेको जनघनत्व पनि यहीँ बढी, यहीँ व्यापार व्यवसाय गरेर बस्नेहरूले दैनिक रूपमा भनौँ न एक दिनमा काम गरे बापत उनीहरूको व्यापार व्यवसायबाट हप्ता दिनसम्म सर्भाइभ हुने स्थिति छ। यो कारणले गर्दा जनघनत्व पनि यहीँ भयो, बिक्री वितरण पनि यहीँ धेरै हुने भयो।
हजुर,
त्यो कारणले गर्दा यो समस्या टड्कारो म कहाँ छ।
यहाँहरूले बिहान र बेलुका केही निश्चित समय चाहिँ काम गर्न दिनुभएको छ, व्यापार गर्न दिनुभएको छ, दिउँसो र अन्य समय त बन्देज नै गर्नुभएको छ नि, तर दिउँसो पनि पूर्ण रूपमा रोकिएको जस्तो देखिँदैन।
समस्या यहाँनिर अलिअलि भयो, नभएको होइन, तर छ भनेर भन्न पनि म सक्दिनँ, किनभने यता उता आँख मिचोली गरेर लुकीछिपी बस्नेहरूको त यथार्थमा हुँदै नै हो। हामीसँग केही मेन पावरहरूको कमीले र सवारी साधनले गर्दाखेरि हामीले यथेष्ट जति ध्यान दिनुपर्ने हो त्यो दिन सकेका छैनौँ। साँझ बिहानको कुरा यहाँले उठाउनुभयो, साँझ बिहान खास गरेर छोडिएको होइन। मौजुदा कानुनले फुटपाथमा यो पैदल यात्रीको लागि संरक्षित क्षेत्र हो, यसमा व्यापार व्यवसाय गर्न पाउँदैन भनेर स्पष्ट बोलेको अवस्थामा हामीले यता कुनै बेला पनि छोडेको होइन। हाम्रो अब आन्तरिक समस्या भौतिक संरचना नहुँदाखेरि हामीले ब्यारेकमा राख्न नसकेको अवस्थामा साँझ बिहानलाई अलिक टाढा टाढा घर जानुपर्ने आवश्यकताले गर्दाखेरि हामीले अलि ध्यान दिन नसकेको हो।
भनेको यहाँहरूले जवानहरूलाई ब्यारेकमा यदि राख्न सक्नुहुने हो भने त्यो समस्या कम हुन्थ्यो?
डेफिनेटली।
यहाँको क्षेत्रमा पनि त समस्या त छ नि।
समस्या धेरै नै छ। हाम्रो खास गरी बानेश्वर, कोटेश्वर, गौशाला, चाबेल र बौद्ध, यसमा व्याप्त रूपमा फुटपाथहरू बस्ने गर्छन्। त्यसलाई नियन्त्रणको लागि हामीले ठाउँ ठाउँमा पोस्ट राखेका छौँ। नयाँ बानेश्वर, कोटेश्वर लगायतको स्थानमा त्यहीँ नै नगर प्रहरी पोस्ट राखेर हामीले त्यसलाई नियन्त्रण गर्ने प्रयास गरेका छौँ।
हजुर, यहाँले काम गर्नुहुन्छ तर जस चाहिँ पाउनुहुन्न नि, के भएको थियो?
यो के हुँदो रहेछ भने मेरो अनुभवले, 23 वर्षको अनुभवले, हामी 23 वर्ष पार गरेर 24 गरेर रनिङ गर्दैछौँ आगामी भाद्रदेखि। यो मेरो अनुभवले के भन्छ भने पब्लिकहरू जति काम गरे पनि एन्टी युनिफर्म हुँदो रहेछ भन्ने अलि बुझ्यो। हामीले सुरु सुरुका वर्षमा चाहिँ हामीले धेरै यी कुराहरू समस्याहरू हामीले बेहोर्नु पर्यो। अहिले आएर कतिपयको हामीलाई सपोर्ट पाइएको अवस्था पनि छ। एन्टी युनिफर्म हुने कारणले गर्दा मुभमेन्ट जस्तै भयो,
एन्टी युनिफर्म मुभमेन्ट जस्तै भयो, जहिले पनि प्रहरीको चाहिँ प्रहरीले राम्रो काम गर्दैनन्, हाम्रो विरुद्धमा काम गर्छन् भन्ने नागरिक बुझाइ हो।
त्यो पनि भयो।
मलाई खास लाग्छ नि यो महानगरपालिका मात्रै होइन, यो सरकारसित जोडिएको एउटा बेरोजगारी समस्यासित जोडिएको कुरा हो। यसलाई बेरोजगारी मान्छेहरू कस्तो हुन्छ भने यो खान नपाएकाहरू बेरोजगारीहरू धेरै भएर यो उसमा बसेर पब्लिक सपोर्ट धेरै पाउँछन् उनीहरूले। त्यसैले यसलाई नियन्त्रण गर्न एकदम गाह्रो छ। यसलाई कम्तीमा पनि रोजगारीको अवसर नभएको र उनीहरूले अरू विकल्प पनि व्यवस्था नभएकोले यो सबभन्दा सजिलो उपाय भनेको सडकमा बस्ने।
कानुनले निषेध गरेको छ तर काम भइरहेको छ, नगर प्रहरीले काम गरेन भन्ने आरोप यहाँहरूमाथि छ। त्यसमाथि केही न केही नयाँ काम, रचनात्मक काम गर्नुपर्ने होला नि।
नगर प्रहरीले पक्कै काम गरेको छ, बुझ्ने ठाउँमा बुझ्ने व्यक्तिहरूले बुझिराख्नु भएको छ। हाम्रो कस्तो छ भने अब पब्लिकको नजरमा नगर प्रहरी कति सङ्ख्या छ, उनीहरू साधन स्रोत कति छ भन्ने बुझ्नु भएको छैन। उहाँहरूको इच्छा आकाङ्क्षा धेरै छ, तर हामीले उहाँको इच्छा आकाङ्क्षा अनुसार सम्पूर्ण काम गर्न सकेका छैनौँ। तर हामीले जुन गरेका छौँ अहिले धेरै काम गरेका छौँ।
तर हुनुपर्ने हो नि त, स्रोत साधन पनि यहाँहरूसँग हुनुपर्ने हो, जनशक्ति पनि हुनुपर्ने हो। महानगरसँग केही पनि अभाव छैन, बाहिरबाट हेर्दाखेरि त यसरी हेरिन्छ नि।
त्यो माग त हाम्रो प्राथमिक कालदेखि नै हो। हेर्नु, सुरु गर्दाखेरि हामीले 2050 साल भाद्र 14 गते तालिम गरेर मङ्सिरमा हामी फर्किँदाखेरि हामीले एउटा ट्रकबाट काम सञ्चालन गरेको। अहिले 4वटा ट्रक, त्यो पनि अब पुरानो भए, बिग्रिरहने, बेला बेलामा दुःख दिइरहने साना गाडी 4वटा छन्। 4वटामा पनि 2टा सञ्चालनमा, 2टा त औँसी पुर्णी चढ्ने भने जस्तो हुन्छ। यो कारणले गर्दाखेरि काम नभएको होइन। तर दिनेशजीले भर्खर भन्नुभयो, पब्लिकका इच्छा आकाङ्क्षाहरू अहिले धेरै बढेर गयो। जनघनत्व हिजोको हेर्नुहोस्, काठमाडौँको आजको हेर्नुहोस्, हामीले 1 देखि 35 वटा भ्याउनुपर्छ। हामी नेपाल प्रहरीसँग तुलना गरौँ, नेपाल प्रहरीमा भ्यालीभित्र, हाम्रै भ्यालीभित्र धेरै वृत्तहरू छन्, प्रभागहरू छन्। हामीसँग जम्मा 4वटा क्षेत्र छ। 4वटा क्षेत्रमा पनि नेपाल प्रहरीको वृत्तमा सयौँको सङ्ख्यामा मेन पावर हुने, हामीसँग जम्मा 5 जना 6 जना मेन पावर हुने र साधन स्रोत पनि अल्टरनेटमा हुने, आज हुन्छ भने भोलि हुँदैन, पर्सि हुन्छ भने निपर्सि हुँदैन, अथवा बिग्रियो भने त्यो पनि हुँदैन।
महानगर र प्रहरीको बिचमा साझेदारिता मार्फत केही काम गर्ने भनेर पनि भनेको छैन, प्रहरीसँग यहाँहरूको साझेदारिता छैन?
साझेदारिता छ, हामीलाई अप्ठ्यारो परेको बेला उहाँहरूले सहयोग गर्नुभएको छ, सहयोग हामीले पाएको छौँ, नपाएको होइन।
महानगरपालिकाको प्राथमिकतामा यो कार्यान्वयन महाशाखा अर्थात् यहाँहरूको जुन विभागमा बसेर यहाँहरूले काम गरिराख्नु भएको छ, त्यो विभाग किन नपरेको त?
त्यो पर्नु पर्थ्यो। हाम्रो वार्षिक बजेटमा पनि अहिले उल्लेख गरेको छ, नगर प्रहरी साझेदारीमा केही रकमहरू छुट्याइएको छ, यो सुधारको क्रममा छ।
तर ढिला भइसक्यो नि, धेरै काम गर्नुपर्छ नागरिकका लागि, यहाँहरूले चाहिँ सहरी व्यवस्थापनका लागि धेरै काम देखाउनु पर्नेछ।
हाम्रो खास भन्ने हो भने अहिले नगर प्रहरी विनयली त 72 सालमा मात्र लागू भयो, हाम्रो ऐन कानुनै थिएन, समावेश थिएन। अहिले नेपालको संविधानमा आएर नगर प्रहरी स्थानीय निकायले राख्न सक्ने भनेर संविधानमा समेत अहिले व्यवस्था हुन आएको छ। हाम्रो नियम कानुन पनि एउटा ढिला बन्नु र हाम्रो यो नगर प्रहरीको तल्लो स्तरको नगर प्रहरीको तपाईँको पदपूर्ति पनि नहुनु, यसले गर्दा पनि हाम्रो काम कारबाही अलि ढिला हुन पुग्यो।
यहाँहरूले नागरिकका लागि दिनुपर्ने सेवा सुविधाको चुस्तता, दुरुस्तता र पारदर्शिताका लागि जे हुनुपर्थ्यो, कानुन त त्यो कुरा सम्बोधन हुन सकेको थिएन, यहाँले बताउनु भयो। अरू के समस्या हुन्?
त्यसैमा म थोरै थप्न चाहन्छु। हामी 50 साल भाद्रमा के अरे तालिम गरेर मङ्सिरमा फर्किँदाखेरि हामीलाई गाइड गर्ने कानुनै थिएन, कानुनै थिएन। त्यस पश्चात 50 सालमा आएर स्थानीय स्वायत्त शासन 2055मा नगर प्रहरीलाई कानुन लागू गरेर सञ्चालन गर भनियो। 55 सालमा आएर बल्ल गरियो। त्यसपछि त्यसै कानुनलाई आधार मानेर 2072 सालमा प्रहरी विनयावली बल्ल लागू भयो र अहिले आएर हामी संवैधानिक पनि हुन पुगेका छौँ। वर्तमान संविधानको अनुसूची 8मा नगर प्रहरी सम्बन्धी व्यवस्था गरिएको छ। अहिले हामी संवैधानिक पनि हुन पुगेका छौँ। हामीलाई खुसी लागेको छ।
यहाँहरू खुसी हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ, तर यहाँहरू जे नागरिकका लागि गर्नुपर्छ नि त्यो वातावरण अझै बनेन भन्ने यहाँहरूको कुरा हो।
वातावरण अहिले लगभग बनिसकेको छ। हाम्रो अहिले जस्तै मेरो क्षेत्र अन्तर्गत पूर्व क्षेत्रमा अहिले हाम्रो गौशाला, तपाईँको बानेश्वर, हाम्रो नगर प्रहरी जुन सिभिल प्रहरी वृत्तसँग हाम्रो जोइन्ट रूपमा काम भइराखेको छ। तपाईँले बानेश्वर हेर्नुहोस्, गौशाला हेर्नुहोस्, बौद्ध हेर्नुहोस्, उहाँको हाम्रो जोइन्ट कोअर्डिनेसन अनुसार स्थानीय त्यहाँको मान्छेहरू हाम्रो जोइन्ट टिममा हाम्रो काम भइरहेको छ।
यहाँहरूसँगका अन्तर्विरोधहरू नागरिकसँग पनि, कार्यालयसँग पनि, अन्य साझेदार निकायहरूसँग पनि अन्तर्विरोधहरू एक पछाडि अर्को, अर्को पछाडि अर्को आउँदै जाँदै आउँदै जाँदै त्यस्ता उतार चढावहरू देखिन्छन्, किन त्यस्तो भएको?
हामी त्यसलाई सामान्य रूपमा लिन्छौँ। पब्लिकहरूले हामीसँग कतिपय अपेक्षा गर्नु, नगर सुव्यवस्थाका लागि अपेक्षा गर्नु स्वाभाविक हो। सो बमोजिम हाम्रा आन्तरिक केही केही समस्याले गर्दा अब त्यो नहुन सक्छ, विरोध स्वाभाविक कुरा हो। अब गएको विनाशकारी भूकम्पको कुरा म थोरै कोट्याउँ। म dead body management after disaster र रेस्क्युमा खटिएको थिएँ। यसबाट हामी पब्लिकको हाउस टु हाउस गएर ती केही संरचनाहरू भत्काउने र त्यहाँबाट सामानहरू सिफ्ट गर्ने कारणले गर्दाखेरि उहाँहरूसँग नजिक भएर काम अझ गर्न पायौँ र केही सकारात्मक हामीले सकारात्मक विषयहरू त्यहाँबाट पाएका छौँ। उहाँहरूबाट हाम्रो एप्रिसिएट गर्नुभएको छ। यो अब प्रहरीसँगको सम्बन्धको कुरा गर्दाखेरि अब कतिपय सुरुका समयमा त हामी रिकग्नाइज नै भइसकेका थिएनौँ, हामीलाई सबैले स्वीकारेको अवस्था थिएन। अब मौजुदा वर्तमान कानुन संविधान सबै कुराहरूले हामीलाई गाइड गरिसकेपछि अहिले मलाई लाग्छ हामी सबैसँग राम्रैसँग काम गरिरहेछौँ, सबैले हामीसँग अपेक्षा गर्नुभएको छ र उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ।
मलाई लाग्छ त्यो प्रहरीसँग ट्राफिकसँग हाम्रो सम्बन्ध एकदम निकटतम थियो। यहाँ केही व्यक्ति, केही यस्तो व्यक्तिहरू छन् जसले हाम्रो सम्बन्ध बिगार्नको लागि केही मिडिया समेत लागेको हामीले देखियो विगतमा, तर त्यसले हामीलाई खासै फरक परेन। हामी आफ्नो काममा अगाडि बढ्यौँ। प्रत्येक प्रहरी, हाम्रो ट्राफिक प्रहरी, हाम्रो सिभिल प्रहरीसित हाम्रो एउटा निकट भएर हामी एउटा जोइन्ट रूपमा सबै ठाउँमा हामी काम गरिसकेको अवस्था छ।
यहाँहरूसँग जनशक्ति छैन, यहाँहरूसँग स्रोत छैन, तर नागरिक चाहना, यहाँहरूप्रतिका अपेक्षाहरू चाहिँ धेरै छन्। हामीसँग जनशक्ति छैन, स्रोत छैन भनेर यहाँहरूले कामबाट पछाडि हट्न त मिल्दैन। त्यो चुनौतीलाई चाहिँ कसरी सामना गर्दै हुनुहुन्छ त आफ्नो क्षेत्रमा?
एउटा उखान छ नि, के अरे गाई दुब्लायो भनेर बाछीले दुध खान छोड्दैन भन्ने। अब पब्लिकले हामीलाई देख्ने त उहाँहरूको ड्युटी के हो, उहाँहरूको काम के हो, उहाँहरूबाट हाम्रो अपेक्षा के हो भन्ने बुझ्नुहुन्छ। स्रोत साधन छैन, यो उहाँहरूको विषय होइन, उहाँहरूलाई सरोकार हुँदैन, काम हुनुपर्छ त्यति नै हो। यो हाम्रा आन्तरिक कुराहरू हुन्। र प्रहरीसँग अहिले हाम्रो अब मेरो क्षेत्रमा पर्ने जनसेवा भयो, दरबार मार्ग भयो, अनि के अरे यसपछि सिंहदरबार भयो, अनि आएर ट्राफिकसँग भयो, राम्रै सम्बन्ध छ, त्यो सोही बमोजिम सहयोग भइरहेछ, काम भइरहेछ। अब अपेक्षाको कुरा, पब्लिक चाहना भन्ने कुरा अब कानुन अनुसार यो हुनुपर्थ्यो, यो किन भएन भन्ने हुन्छ, त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ।
बेला बेलामा कामहरू एक पछाडि अर्को नियमित रूपमा भइरहन्छन्, बेला बेलामा फेरि काम सुस्ताउँछ। होर्डिङ बोर्ड व्यवस्थापनको कुरा गरौँ अथवा फोहोर मैला जथाभावी फाल्नेहरूलाई नियन्त्रण गर्ने अथवा उनीहरू पक्राइने कुरा गरौँ, अर्थात् फुटपाथ व्यवस्थापन गर्ने कुरा गरौँ, यो सिजनल कुरा हो, कहिलेकाहीँ झ्याप्पै आउने, कहिलेकाहीँ फेरि नआउने।
हाम्रो काम भनेको हाम्रो यो समयअनुसार हामीले यसलाई कन्टिन्यू दिन सकेका छैनौँ, त्यो यथार्थलाई स्वीकार गर्नुपर्छ। एउटा कुरा कस्तो छ भने हाम्रो महानगरपालिकाको प्रशासनले पनि हामीलाई खुट्टा बाँधेर म्याराथन दौड भन्ने अवस्था छ। कहिलेकाहीँ हामीसँग एक हप्ता नै हामीसित स्रोत साधन हुँदैन, त्यस अवस्थामा हामीले काम कारबाही अलि ढिला सुस्ती भएकै हो।
फैसला कार्यान्वयन गर्ने क्रममा पनि फैसला भएका निर्णयहरू कार्यान्वयन गर्नका लागि प्रहरीबाट त्यति सहयोग भएन भन्ने पनि आउँछ कहिलेकाहीँ।
होइन, त्यो फैसला कार्यान्वयन पूर्ण रूपमा भएको छ, अहिलेसम्म कुनै पनि रोकिएको छैन। अदालतबाट स्टे अर्डर आएर रोकिनु छुट्टै कुरो हो, महानगरपालिकाको फैसला कार्यान्वयनमा अहिलेसम्म रोकिएको अवस्था छैन।
फैसला कार्यान्वयन गर्न जाँदाखेरिका चुनौती चाहिँ कसरी सामना गर्दै हुनुहुन्छ यहाँहरूले?
चुनौती स्रोत साधन भएन भने अवश्य पनि समस्या पर्छ। तर दिनेशजीले भर्खर भन्नुभयो, फैसला महानगरपालिकाको के अरे न्यायिक निकायबाट फैसला भएर हामी कहाँ कार्यान्वयनको लागि आइसकेपछि हामी अहिलेसम्म सकेनौँ भनेर फर्केको अवस्था छैन। हामीले त्यो कसरी म्यानेज गर्ने त्यो हाम्रो आन्तरिक कुरा हो, तर हामीले त्यो गर्नुपर्ने कार्यान्वयन चाहिँ अहिलेसम्म हामीले गरेकै छौँ।
यहाँहरूका जुन जिम्मेवारीहरू छन् नि, कुन कुन जिम्मेवारीहरूलाई यहाँहरूले प्राथमिकताका साथ 1 2 3 4, 1 नम्बरमा हामीले यो गर्नुपर्छ, 2 नम्बरमा यो, 3 नम्बरमा यो भनेर यहाँहरूले अनुभूति गरेका, यहाँहरूले निर्वाह गरिरहेका भूमिकाहरू चाहिँ के के हुन् अहिले?
एक नम्बरमा फोहोर मैला नै पर्छ। यसलाई कसरी व्यवस्थापन गराउने र गल्ती गर्नेलाई कसरी पनिसमेन्ट गर्ने भन्ने कुरा आयो। त्यसपछि
त्यो त विगतमा फोहोर यत्रतत्र सर्वत्र फाल्ने मानिसहरूलाई पक्राउ गर्ने पनि चलिरहेको थियो, त्यो क्रम बिचमा आएर फेरि भङ्ग भयो। यहाँहरूको प्राथमिक काम कसरी बन्यो त?
भङ्ग भएको होइन, त्यो घटेको, त्यो मिनिमाइज भएको, त्यो घट्ने क्रममा छ। अहिले पब्लिकले जसरी पहिला फाल्नुहुन्थ्यो, घरबाट फाल्नुहुन्थ्यो, सडकमा फाल्नुहुन्थ्यो, त्यो हाम्रो अहोरात्र रात दिन साँझ बिहान कुनै पनि बेला हाम्रो अब्जर्भेसन र सम्बन्धित व्यक्तिलाई पक्राउ गरेर जरिवाना गरेको कारणले गर्दा अहिले त्यति आउँछ।
कम भएको छ तर सिद्धिएको त छैन नि।
सिद्धिएको त अब कुनै पनि कुरा संसारमा अब उन्मूलनै हुन्छ भन्ने कुरा मलाई लाग्दैन। आज एक थरीको मान्छे आउँछ भने भोलि अर्को थरी। यो राजधानी भएको कारणले गर्दाखेरि अब नयाँ नयाँ मान्छेहरू वर्षेनी थपिँदै जान्छन्। यहाँको मौजुदा कानुन को बारेमा सबैलाई जानकारी नहुन सक्छ, त्यो कारणले गर्दा घटेको मलाई महसुस भएको 2 नम्बरमा तपाईँको फुटपाथ नै भयो।
2 नम्बर।
अब मेरो क्षेत्रमा भन्नुहुन्छ भने तपाईँको रत्न पार्क, सुन्धारा, जमल, पुरानो बस पार्क लगायत यो क्षेत्र बढी क्राउडेड हो। काठमाडौँमा जति पनि भित्रिन्छन् पहिले यही क्षेत्रलाई प्रमुख आफ्नो कार्यथलो बनाउने समय एकताका थियो। अहिले घट्दै गएको छ, बनेको पनि छ।
निकै लामो समयदेखि राजनीतिक मुद्दा पनि बनेको छ। खासमा यहाँहरूलाई फुटपाथ व्यवस्थापन गर्नका लागि राजनीतिक दबाब ठुलो छ हो।
दबाबका कुरा नगरौँ, त्यो कुराहरू तफसिलमा राखौँ, केही केही कुराहरू आउँछन्, त्यसलाई हामीले
भनेको हामीले दर्शकहरूलाई भनिदिनु पर्यो नि के कारणले समस्या भयो।
सेटल गर्नुपर्छ। पटक पटक गृहमन्त्रीज्यूले, तत्कालीन गृहमन्त्रीज्यू वामदेव गौतमजीले के अरे हाम्रो पूर्व मेयर केशव स्थापितज्यूको संयोजकत्वमा एउटा टिम पनि बनाउनु भएको थियो। यसलाई कसरी सञ्चालन गर्ने, कसरी उहाँहरूलाई टाइम दिने, रोजीरोटीको अवस्था पनि नखस्कियोस् र सहरी सुव्यवस्थापन र फुटपाथमा निर्वाध रूपमा हिँड्न पाउने पैदल यात्रुलाई पनि असर नपरोस् भन्ने किसिमले एउटा संयन्त्र बनेको थियो। उहाँहरूले सिफारिस गरेका कतिपय कुराहरू कार्यान्वयन भएका छैनन्। त्यो कार्यान्वयन भएको भए केही हदसम्म यसले मिनिमाइज गर्थ्यो।
हजुर, के विकल्पहरू पनि दिनुभयो यहाँहरूले? भ्रिकुटी मण्डपको खुल्ला बजार त्यसैको एउटा उपज त हो नि, तर विकल्प दिएर पनि समस्या समाधान त भएन।
हजुर, यो जति बढायो काठमाडौँ यस्तो ठाउँ बन्यो कि 75, 14 अञ्चल 75 जिल्लाका मान्छे काठमाडौँ बस्ने, फुटपाथ थाप्ने, तपाईँको उसमा सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्ने, यो धेरै व्यापक बढेको छ। हामीलाई कस्तो हुन्छ भने हाम्रो काम इफेक्टिभ किन नदेखिनु भन्दाखेरि हामीले सडक विस्तारमा हाम्रो मान्छे 8 जना हुन्छ, सडक विस्तारमा जान्छ, त्यतिखेर फुटपाथलाई के गर्ने, फुटपाथमा मान्छे बसिराखेका हुन्छन्। अनि अर्को काम हामीले होर्डिङ बोर्ड हटाउने हिँडेका हुन्छौँ त्यही मेन पावरले, अनि त्यो मान्छे हाम्रो अरू काम छायामा पर्छ।
कामलाई प्राथमिकीकरण गरौँ। एक नम्बरमा जनशक्ति कहाँ लगाउने, स्रोत कहाँ लगाउने? एक नम्बरमा फुटपाथ व्यवस्थापन गर्नका लागि काठमाडौँ महानगरपालिकाको एक महिनाको अभियान चल्छ, त्यस्तो गर्न सकिँदैन?
म यहाँलाई अघि कुरा गर्दा गर्दै 2 नम्बरसम्म पुग्यौँ। हामी तेस्रो नम्बरमा यो दृश्य सम्बन्धी म थप्न चाहन्छु। यो जति पनि यो विज्ञापनहरू आउँछन् नि, यो सार्वजनिक स्थानमा पोस्टर टाँस्ने, पम्पलेट टाँस्ने, त्यसपछि आएर जथाभावी होर्डिङ बोर्डहरू राख्ने, पसल पसल अगाडि पसललाई कुरूप बनाएर, राजधानीलाई कुरूप बनाएर विज्ञापन राख्ने, यी कुराहरू हामीले उहाँहरू हामी सबै मिलेर निस्तेज पारेको अवस्था छ। होर्डिङ बोर्ड त हाम्रो नीतिले नै राख्न दिएन, तैपनि यदा कदा राखेका छन्, त्यो पनि
राखेका छन्। यहाँहरूले होर्डिङ बोर्ड आज हटाएर आउनुहुन्छ, भोलि फेरि राखिदिन्छ,
फेरि पर्सि हामी निकाल्छौँ। त्यो हाम्रो नोटिस, त्यो हाम्रो नोटिसमा आयो भने हामी निकाल्छौँ।
चलिरहन्छ।
र पनिसमेन्ट अलि राम्रोसँग गरेको अवस्थामा त्यसरी दोहोरेर आएको अवस्था छैन। कहीँ छुटफुट राजधानी हो, यत्रो ठुलो छ हामीसँग मेन पावरको स्थिति देखिहाल्नुभयो।
यसमा के छ भने हाम्रो यो दिउँसोमा भन्दा रातिमा होर्डिङ बोर्डहरू राख्ने प्रचलन धेरै छ काठमाडौँमा। रातिमा हाम्रो त्यो अनुगमनको अलिक कमजोरी नै देखिन्छ। रातिमा पनि अनुगमन गऱ्यो भने यसलाई अलिक नियन्त्रण गर्न सकिन्छ।
भनेको जनशक्ति चाहियो, अझ थप चाहियो।
जनशक्ति चाहियो। हाम्रो एउटै काममा एउटै उही मान्छे होर्डिङ बोर्डमा।
यहाँहरूले काम गरिराख्नु भएको छ, नेपाल प्रहरीसँग पनि साझेदारिता गर्नुभएको छ। नेपाल प्रहरीका प्रत्येक जवानहरू सडकका कुनै न कुनै ठाउँमा त हुन्छन् नि। यदि यहाँहरूले सार्थक त्यस्तो खालको चाहिँ साझेदारिता गर्नुभएको भइदिएको भए त्यहाँबाट पनि त नियन्त्रण हुन सक्छ।
चन्द्रमणिजी, मैले यहाँनिर रोकेँ, केही कुराहरू मैले जानकारी गराउन खोजेँ। के छ भने गत वर्ष हाम्रो नेपाल प्रहरीसँग एउटा अन्डरस्ट्यान्डिङ भएर उहाँहरूलाई रात्रिको समयमा हाम्रो ब्यारेक अभावले गर्दाखेरि हामी राति ड्युटी दिन सकेनौँ, यहाँहरूले यो विषयमा सहयोग गर्नु पर्यो भन्दाखेरि माथिल्लो लेभलबाटै कुरा हुँदा उहाँहरूले ठाउँ ठाउँबाट समातेर हामीलाई बुझाएर हामीले जरिवाना गरेको अवस्था छ। नेपाल प्रहरीबाट सहयोग भएको छ, हामीलाई गरेको अवस्था छ, जरिवाना लाखौँ जरिवाना उठेको छ त्यसरी। र
तर यो होर्डिङ बोर्ड राति टाँस्छन्, हाम्रो जनशक्ति कम भयो भन्ने विषयलाई त्यहाँ लगेर जोडेर हेरौँ न एकपटक।
यो पनि जोड्नुपर्ने छ, जानकारी छ, कता एक दुई एकाधजना त्यसरी पनि आएका छन्। होर्डिङ बोर्डको विषय भन्दा पनि होर्डिङ बोर्ड त अहिले त्यति छैन, अहिले आउनुपर्ने भनेको यो पोस्टरको विषय हो। पोस्टरको विषयमा हामी साझेदारीका लागि अगाडि बढिरहेछौँ।
सबभन्दा नगर प्रहरीसँग जोडेर हेर्ने विषय भनेको चाहिँ फुटपाथ नै हो। हामीले जति कुरा गरे पनि अन्य विभिन्न कामहरू यहाँ एक नम्बरमा फोहोर मैला व्यवस्थापनमा हामी काम गरिरहेका छौँ भनेर भने पनि नागरिकहरूले बुझ्ने भनेको फुटपाथमा पैदल यात्रीहरूले निर्वाध हिँड्न पाएनन्, नगर प्रहरीले काम गरेनन्, उनीहरूले चलखेल गरे, यो गरे, त्यो गरे, विभिन्न खालका आरोपहरू लाग्ने गरेका छन्।
हाम्रो के छ भने स्थानीयले भन्नुहुन्छ नगर प्रहरी 24 घन्टा सडकमा उभिनु पर्यो, त्यहीँ हुनु पर्यो। हाम्रो के छ भने अरू काम हुन्छ, हाम्रो सडक विस्तार हुन्छ, अरू काम हुन्छ, हाम्रो त्यो नगर प्रहरी त्यसैलाई अरू ठाउँमा परिचालन गर्नुपर्ने हुन्छ। त्यतिखेर त्यो खाली हुन्छ, खाली भइसकेपछि त्यहाँ हाम्रो फुटपाथ भइसक्छ, त्यो भइसक्छ, सुन्नु न, त्यो भइसक्छ।
तर कमजोरी त भयो नि त। महानगरपालिकाले
भइसकेपछि के हुन्छ भने त्यो भइसकेपछि हाम्रो अर्को काम सिद्ध्याएर आउने बेला त्यो फुटपाथ यसरी मान्छे भाग्ने जुन सिस्टम छ त्यो भागेर जान्छन् हो। त्यसलाई अलि स्थानीयले मान्छे त बसिराख्नु पर्यो भन्ने हुन्छ, त्यसको लागि मेन पावर नै कम भएको अवस्था छ, जनशक्ति नै।
जनशक्ति कम भयो। यहाँहरूले भनौँ न
अब एउटा क्षेत्र त्यत्रो हेर्न तपाईँको 12 जना 10 जना नगर प्रहरी सम्भव होला त? तपाईँ आफै भन्नुहोस् त। हामीलाई कम्ती पनि एउटा क्षेत्रलाई 25 जना नगर प्रहरी एउटा गाडी भएको अवस्था भयो भने यो समस्या सबै हल भएर जान्छ।
अहिले आएर 20-25वटा काम हामीले दैनिक रूपमा गर्छौँ। यो दिनानुदिन समयको माग, समय द्रुत गतिमा अगाडि बढेको अवस्थाले गर्दाखेरि हाम्रो 20-25वटा काम दैनिक रूपमा गर्नुपर्छ र मौजुदा हाम्रो जनसङ्ख्याले गर्दाखेरि मौजुदा हाम्रो मेन पावरले गर्दाखेरि हामीले भ्याइरहेका छैनौँ।
भनेको यहाँहरूलाई स्रोत साधन सम्पन्न बनाउन सक्यो भने अधिकारको कुरा त यहाँहरूलाई समस्या भएन अब, किनभने संविधानले नै यहाँहरूलाई भनौँ न स्थापित गरिसकेको अवस्था छ। अन्तर्द्वन्द्व विगतमा देखिएका चाहिँ निकायगत अन्तर्द्वन्द्वहरू पनि अब समाप्त भए, संविधानले त्यसलाई सम्बोधन गरिदिएको छ।
भइसक्यो
कानुनी अवस्थामा अथवा भनौँ कानुनी व्यवस्थामा पनि नगरपालिकाले एक किसिमको चाहिँ आधार तयार गरिदिएको छ। अब स्रोत र साधन आवश्यक भयो यहाँहरूलाई।
एकदमै।
अन्त्यमा यहाँको कामको प्रभावकारिताका लागि महानगरसँग र निकायगत अरू विभागहरू अथवा चाहिँ अरू निकायहरूसँग र नागरिकसँग के अपेक्षा गर्नुहुन्छ?
खास गरी यसमा के भने महानगरपालिकाले पहिला स्रोत र साधन हामीलाई उपलब्ध गराउनु पर्यो। त्यसपछि हामीले त्यो जुन स्थानीय त्यहाँ वृत्तहरू हुन्छ, त्यहाँको क्लब हुन्छ, त्योसँग हामीले जोइन्ट रूपमा हाम्रो काम अगाडि बढाउँछौँ। त्यसरी हाम्रा कामहरू प्रभावकारी हुन्छन्। हाम्रो सामुदायिक पुलिस छ, हाम्रो त्यसपछि सशस्त्र पुलिस छ, त्यसपछि हामीले इमर्जेन्सी म्यानेजमेन्टको पनि काम गर्छौँ। हाम्रो जस्तै दमकलहरू, हाम्रो प्रत्येक क्षेत्रमा हाम्रो काम भइरहेको छ। अब तपाईँलाई पनि थाहा छ दमकलमा कुन स्टाइलले हाम्रो ऊ छ, हाम्रो रेस्क्यु एन्ड रिहेबिलिटेसन सम्बन्धी पनि हाम्रो काम भइरहेको छ। प्रत्येक उसमा नगर प्रहरी नभई नहुने अवस्था सिर्जना भएको छ, लागिराख्नु।
यहाँ सक्रियताका साथ लागिराख्नु भएको छ। यहाँहरूले अघिदेखि स्रोत कम भयो भनेर भनिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष दुई पटक वार्षिक बजेट नीति तथा कार्यक्रम सार्वजनिक गर्छ। यहाँहरूले आफ्नो विभागबाट त्यो खालको मागहरू अथवा त्यो खालको चाहिँ बजेट माग गरेर पठाउनुहुन्न?
हामीले डेफिनेटली पठाएका हुन्छौँ, तर के हुँदो रहेछ भने नगर परिषदमा छनौट गरेर अथवा दुई मागेको ठाउँमा एक दिनुपर्ने रहेछ भन्ने के सोचाइ रहेछ, त्यो आधा भएर आउँछ। त्यो कारणले हामीले ठिक्क एस्टिमेट गरेर चाहिने बजेटको लागि डिमान्ड गरेका हुन्छौँ, त्यो घटेर आउँदो रहेछ।
त्यो निर्णय गर्ने ठाउँमा यहाँहरूको पहुँच छैन,
रियल्ली पहुँच छैन। अब अहिले अहिले आएर कुनै कुनै कुरामा हामीलाई समावेश गरिएको अवस्था छ। हामीलाई धेरै खुसी लाग्छ। हामी लगभग महिनामा एकपटक पनि मिटिङ बस्दैन थियो, अहिले केन्द्रमा बोलाएर हामीलाई केही केही कुरामा सोधनी हुन्छ, केही केही कुरामा पार्टिसिपेट गराइन्छ, त्यो खुसीको कुरा हो। म केही उपलब्धिका कुरा यहाँहरूसँग सेयर गर्न चाहन्छु। हाम्रो कुनै कुनै समय हाम्रो अब भनौँ न व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई अब समातेर कारवाही गर्ने अवस्था थिएन भने एकताका कुनै प्रारम्भिक काल समयमा अहिले आएर 15-16 जना दिनको एक क्षेत्रबाट कारवाही हुन्छन्। दिनको पचासौँ हजार रुपियाँ हाम्रो जरिवाना बापत मोटरसाइकल अब जथाभावी पार्किङ गरेका सवारी साधनबाट असुल हुन्छ। छाडा चौपाया त्यसै गरेर हप्ताको दुई पटक उठाइन्छ, एक पटकमा 24 दुना 48 वटा वस्तुहरू
लिलामी गर्नुहुन्छ। तर दण्ड जरिवाना गर्ने प्रक्रियामा जानु उपलब्धि हो कि शून्यतातिर ल्याउनु चाहिँ उपलब्धि हो भन्ने पनि छ नि।
हप्तामा लिलामी गरिन्छ। रकम धेरभन्दा धेर रकम सङ्कलन गर्नु हाम्रो उद्देश्य पनि होइन, हामी त्यतातिर जानु पनि नचाहेको हो। अब बाध्यतावश कहिलेकाहीँ के हुन्छ भने यसलाई कसरी मिनिमाइज गर्ने भन्दाखेरि दण्ड जरिवानातिर मौजुदा कानुनले दिएको अधिकार प्रयोग गर्नुपर्ने हामीले हुन्छ।
तपाईँलाई कसले के गरिदियो भने चाहिँ पर्फर्मेन्स तपाईँको बेटर हुन्छ, राम्रो हुन्छ?
अब सर्वसाधारण सबै आम जनता, आम राजधानीवासी लगायत सबैले सकारात्मक रूपमा हेरिदिए, यो पनि हाम्रो प्रहरी हो, हामीले सहयोग गर्नुपर्छ भनेर हेरिदिए र हाम्रो केन्द्रमा रहने हाम्रो अधिकृतज्यूहरू, हाम्रो पोलिसी लेभलमा जो बस्नुहुन्छ यी पनि हाम्रा अभिन्न अङ्ग हुन्। यिनीहरूलाई पनि हामीले स्रोत साधन सम्पन्न बनाउनु पर्छ, उहाँहरूलाई पनि अधिकार सम्पन्न बनाउनु पर्छ, हामीले सबै कुरामा समेट्नुपर्छ, समावेश गराउनुपर्छ भन्ने पोजिटिभ सोचाइ भयो भने डेफिनेटली हाम्रो फड्को मार्छ।
यसमा के छ भने महानगरपालिकाले यो नगर प्रहरी महाशाखा पनि एउटा महानगरको एउटा अभिन्न अङ्ग हो, यसलाई पावरफुल र शक्तिशाली बनाउनुपर्छ भन्ने कन्सेप्ट ल्याउनुपर्छ।
हजुर,
यसरी कन्सेप्ट ल्याइसकेपछि अहिले हामीले अब थप 90 जना नगर प्रहरी जवान माग गरेका छौँ। यसले गर्दा हाम्रो काम पनि अझ थप प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ।
यहाँहरूले हामीलाई समय दिनुभयो, दृष्टिकोण राखिदिनु भयो, काम गर्दाखेरिका अनुभवहरू र समस्याहरू सुनाइदिनु भयो। धेरै धेरै धन्यवाद।
चन्द्रमणिजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
चन्द्रमणिजीलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले काठमाडौँ महानगरको सहरी व्यवस्थापनमा काम गरिरहने नगर प्रहरी अधिकृतहरूले काम गरिरहँदाखेरिका अनुभवहरू कसरी सँगाल्नु भएको छ, सहरी व्यवस्थापनका लागि नागरिकसँगको सम्बन्ध कस्तो हुनुपर्छ र अन्य विभिन्न निकायगत विभागहरूसँग कस्तो सम्बन्ध हुनुपर्छ, अनुभूतिसहितको कुराकानी प्रस्तुत गर्यौँ। यो कुराकानीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।